खानुभन्दा अगाडि नुन त चाख्नै पर्यो।
कस्तो छ?
ट्वाक्कै रहेछ नुन त। ल
हेलो, नमस्ते, लासो फेयाफुल्ला सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। र हजुरहरूले थाहा पाइसक्नुभयो होला हाम्रो थम्बनेल देखेर आजको हाम्रो खानामा के रहेछ भनेर। आज रहेको छ कोदोको ढिँडो।
कोदोको ढिँडो अहिले हामीले सेलाउँछ भनेर उतापट्टि राखेको छु गाइज है, छोपेर देखाइदियो त कान्छी।
कोदोको ढिँडो,
तातो तातो है। अनि गाइज यता छ हाम्रो
च्याङ्राको सुकुटी र केराउको ग्रेभी हो क्या यो खासमा, अनि टमाटरको चटनी।
ए ल ल ल गुड। ल ल हाला छिटो तातो तातो।
तपाईँले हाल्नु त अलिक साह्रो रहेछ,
ओ ओ ओ ओ अलि साह्रो भएछ अरे। ल भइहाल्छ यस्तो नि चलेका। ए छोड्नु हुन्न यार झ्याप्पै। खै तिमीलाई हालौँ कि म हालौँ? ल
हाल्नु नि तपाईँलाई।
ल
ओ यत्रो धेरै कहाँ खान्छ हौ,
यार पापडी पनि आएछ यार।
दिनु म खान्छु ल।
ल ल ल आहा, अब यहाँ छ नि कान्छी यो के अरे ढिँडोमा त फेरि च्वाइया झ्वाइया गरेर घिउ नहाले त मजै आउँदैन नि यार।
चैँ झैँ त हो, अब जाडोमा सेलाइहाल्छ। खै दिनुहोस् ल, भयो
हो खै ल ल ल मेरो घिउ पास गरिहाल त। नाना यो उता राख ल। खै ल्याउ ल्याउ ल, सेलाइछ क्या हो?
सेलायो क्या हो है।
ए भाँडा हल्का तातै रहेछ। ल गाइज है, यता छ हाम्रो शुद्ध भैँसीको घिउ। अब यसलाई ढिँडोमा चट्ट हालेर यसो च्वाइया झ्वाइया गरिन्छ।
थोरै राख्नु ल, म धेरै नराख्नु, थोरै थोरै थोरै।
तिमीलाई नि ल च्वाइया झ्वाइया भएन, अब मैले मुखले मात्रै भने है, अलिक सेलाएछ।
भयो भयो भयो, सेलायो नि त, हल्का सेलायो क्या, ठिकै छ।
ल ल
सेलायो पनि।
ल गाइज है, अब एकछिनमा सेलाइहाल्छ फेरि। अब हामी सुरु गर्छौँ है गाइज। ल हाम्रो आज चाहिँ अलिक टिपिकल नेपाली खाना हो, त्यस्तो खासै तमझम छैन आज, सिम्पल।
चटनी, टमाटरको चटनी हो।
ल चटनी हालिदेऊ। ल
अनि मलाई राख्छु यो अलिकति साग भटमास, रायो साग भटमास।
तिम्रो चाहिँ क्या मजाले टक्क बसेछ क्या घिउ हालेको, मेरो चाहिँ फेरि यहाँ सबै भद्रगोल भएछ भने हालिदेऊ न यसैमा।
यसैमा खानु
भयो भयो भयो, अब खाने होइन त अब सुरु गरेर। ल
मुखबाट पानी आइसक्यो।
हो र। ल ल गाइज है, अब खानुभन्दा अगाडि नुन त चाख्नै पर्यो।
कस्तो छ?
ट्वाक्कै रहेछ नुन त। ल आहा हो, ल ल ठिकै छ।
चाख्दिनँ कहिले पनि पकाउनुभन्दा अगाडि।
तर यो के अरे झोलमा हात डुबायो भने चाहिँ एकदम राम्रो हुन्छ नि त।
ल
ल है, यो झोलमा हात डुबायो भने चाहिँ अब हातमा टाँसिँदैन अरे क्या ढिँडो, त्यही भएर। आहा गजब भएछ भने चाहिँ घिउ पनि। यो कोदोको ढिँडो चाहिँ साह्रै मिठो लाग्छ मलाई।
मिठो हुन्छ त। प्याज चाहिँ म अलिक खान सक्दिनँ।
गाई यता सुकुटी तिमीले मजाले प्रेसर कुकरमा बनाएको छौ है, सफ्ट भएको छ एकदम। यो ढिँडो चाहिँ बेला बेलामा खाने गर्नुपर्छ है गाइज, यसले एकदम तागत पनि दिन्छ। स्पेसली यो हामी सन्चो नभएको बेलामा चाहिँ कोही बेलामा त्यो भातहरू हेर्नै मन लाग्दैन है, त्यतिखेर चाहिँ यो ढिँडो खायो भने शरीरमा यस्तो तागत दिँदो रहेछ कि तपाईँहरू पनि त्यस्तै गर्नुहोस्, एकदम राम्रो, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हो ढिँडो।
सबै भयो।
म यसो पाल पारेर आउनाले बिचमा
हुन्छ।
मेरो त सबै बग्यो, बस्दै बसेन। त्यो सुरुमै राम्ररी सेपै मिलाएन क्या।
पानी पर्ला जस्तो छ।
अँ, त्यस्तै धुम्म छ आज। खाँदै म त मासु मासु मात्रै खाला जस्तो छ,
किन?
दामी भएछ नि त। सुकुल चाहिँ राम्ररी चपार्ने हो, फेरि एकदम डाइजेस्ट नहुँदो रहेछ।
चुरो खानु।
हुन्छ, हजुरहरूले हाम्रो च्यानललाई धेरै माया दिइराख्नु भएको छ, यसरी नै भविष्यमा पनि माया दिइराख्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। खै चम्चा गुड।
अझ खानुहुन्छ ढुङ्गो?
अँ, ऊ त भयो।
भात खानुहुन्छ भने लिएर आउनु।
नै भयो।
पिरो रहेछ खुर्सानी, पिरो रहेछ।
अँ, पिरो छ।
So good.
तिमी थप्ने कहिले ढिलो भयो।
फेरि पानी दिनु न। ऊ पिरो भयो, पिरो भयो।
तरकारीमा त ठिक ठिक हो। खोर्सानी टोक्यो है तिम्रो? म त आज टोक्दैन,
खानु।
खाइहाल्नु।
खानुहुन्छ?
मैले भएछ। ल, के हो आज त म त छिटो छिटो खाएको छु त।
टमाटरको चटनी।
टमाटरको चटनी त यसरी खानुपर्छ, यसरी।
खै तपाईँले भिरभिर निल्दो रहेछ, ए चपाउनु हुँदो रहेछ, नचपाउनु हुँदो रहेछ, देखाउनु त।
हल्का चपाउँछु।
कति मान्छेले मैले पनि त्यस्तै गरेँ क्या, मान्छेले चपाउँदै नचपाइकन निल्छ नि त।
हो। होइन, म नि एक दुईचोटि मात्रै चपाउने हो खासै, स्वात्तै त निल्दिँदिनँ, एक दुईचोटि चपाउँछु।
निल चपाउँदै चपाउँदैन कति मान्छेले।
अनि कहाँ फेरि त्यो धेरै चपाउँदाखेरि पनि त अनि फेरि पुरा दाँतभरि टाँसिन्छ नि त।
बोसो रहेछ
ओहो, my favourite बोसो गाइज, सो जुसी है। ल गाइज, यसरी ढिँडोमा यसरी अचार राखेर,
घिउ है।
हो,
सुकुटी मैले खाएको भएर
खाऊ खाऊ।
मैले भ्याउन।
त तिमीलाई थाहा छ, यो अहिले पछिको जेनेरेसनहरूलाई त खासै त्यति ढिँडो मन पराउँदैन रहेछ है बच्चाहरूले,
मन पराउने पनि छ, मन नपराउने पनि।
तर धेरै कम छ। मैले धेरै जस्तो देख्ने आफ्नै भाइ भतिजाहरूले पनि खासै मन पराउँदैन।
आफ्नै बच्चाहरूले खाँदैन।
गाइज, अब यसरी नै हाम्रो च्यानललाई माया गरिदिइराख्नु होला हजुरहरूले है। अब सकाउने हो नि त video.
भयो।
Thank you for watching guys. See you on our next video. Bye.